ऋषि धमलाको हरकत कस्तो लाग्यो तपाईँलाई भन्नु त?
एकदम बकवास, बकवास। उहाँले टेलिभिजनमै काम गर्नुपर्छ।
अब त धमला सरकार भन्ने आइसक्यो।
सञ्चार माध्यम सुन्नुहोस् न, सञ्चार माध्यमको मान्छेले संचारमै काम गर्नुपर्छ होइन।
धमला सरकार।
अनि देश बिगारे देश बिगारे भन्छ कि जो मान्छे आइडिया अहिले तपाईँले भावी प्रधानमन्त्री बालेन शाहलाई तपाईँको एजेन्डा के हो भन्दाखेरि हाम्रो त एजेन्डा पनि भन्न मिल्दैन, छ आफ्नो आफ्नै हुन्छ एजेन्डा। What nonsense. त्यस्तो मान्छेलाई हामीले
अब एमाले सपोर्ट गर्नेले गाली खाइरहन्छ, तपाईँलाई पनि गाली आउला नि यसो भन्दा तपाईँ।
म खाइदिन्छु, मलाई बाल
नेकपा एमालेमा त्यस्तो के छ?
ज्योति मगरकै गालीसँग डराउने मान्छे हो जस्तो लाग्छ क्या। ज्योति मगर एकदमै हुन्छ, मलाई सबले माया गर्नुपर्छ भनेर दुईटा रूप देखाएर हिँड्ने मान्छे होइन। म एकदम क्लियर छु आफ्नो कुरामा। मलाई देशको माया छ होइन, देशको माया छ मलाई। देशमा चाहिँ मलाई साँच्चीकै परिणाममुखी रिजल्ट चाहिएको छ, त्यस्तो खालको डिजर्भिङ नेताहरू चाहिएको छ मलाई।
देश बनाउन सक्ने भनेको केपी ओली मात्रै त्यसो भए।
मलाई हर्छ कसले भन्यो तपाईँ? हो, फेरि रङ यो तपाईँको छ नि, यो छुचो मुख छ नि तपाईँको। केपी ओलीमा तपाईँको टार्गेट छ नि, तपाईँ केपी ओलीबाट भन्दा बाहिर आउन सक्नुहुन्न।
तपाईँ नेकपा एमालेको कार्यकर्ता भएर मैले प्रश्न गरेको।
सुन्नु न, नेकपा एमाले र पहिला पत्रकार मित्र, पहिला नेकपा एमाले र केपी ओलीबाट बाहिर आउनुहोस्। तपाईँले को डिजर्भिङ लाग्छ पहिला पढ्नुहोस् तपाईँले। मलाई प्रश्न गर्नु, तपाईँले एउटा कुरा
होइन, तपाईँले भर्खरै केपी ओलीलाई भोट दिन्छु भन्नुभयो नि त, त्यही
अहिले
दिन्थेँ म, अभियसली दिन्थेँ म, अभियसली।
भएर यो क्वेसन आयो कि, त्यो त्यही भएर क्वेसन आयो कि तपाईँलाई।
म रोल्पामा, म उता कञ्चनपुरमा म बिना मगरलाई पनि भोट दिन्छु।
हजुर
यदि म कञ्चनपुरमा थिएँ भने म प्रचण्डको बुहारी बिना मगरलाई पनि भोट दिन्थेँ।
हजुर,
यदि म कुलमान घिसिङको ठाउँतिर थिएँ भने सायद म उहाँलाई पनि दिन्थेँ होइन।
तपाईँलाई मन नपर्ने रासोपा हो।
त हजुर
अब सबैलाई भोट दिने भन्नुभयो, तर बालेन शाह रासोपाप्रति तपाईँ अलिकति कडा देखिनु भयो कि नयाँ होइन?
त हो, किन नदेखि, किन नदेखिने चाहिँ किन नि?
अघि त्यही त देखिनुको कारण भनिदिनुहोस् न।
देखिनु कारण एजेन्डा तपाईँ हेर्नुहोस् न स्वर्णिम वाग्लेलाई, तपाईँको एजेन्डा भन्दा के हो भन्दाखेरि तपाईँ कन्भिन्स गर्नु पऱ्यो नि हामी जनतालाई, हामी नागरिकलाई कन्भिन्स नगर्ने
सबै पछि लगाइराखन् त कन्भिन्स भएर त होला नि।
नै कसै हो? तपाईँ के गरेर कन्भिन्स हुन्छ?
होइन, हामी त जे
तपाईँ रासोपाको एउटा तपाईँ भन्नुहोस् ल, रासोपाको एउटा यो कुराले चाहिँ यो एजेन्डाले म कन्भिन्स भएँ, यो कारणले गर्दाखेरि चाहिँ रासोपाले चाहिँ देशमा राम्रो गर्छ, तपाईँ मलाई भन्नुहोस् पहिला।
होइन, हामीले कन्भिन्स हुने होइन नि त, हामी त क्वेसन गर्ने हो तपाईँलाई, तपाईँले भन्ने हो नि त त्यो त।
तपाईँ त भएर गर्नुभएको, तपाईँ त कन्भिन्स भएर क्वेसन गरिराख्नु भएको, तपाईँ कन्भिन्स भएर गरिराख्नु
होइन, मान्छे पछि लाखान् भनेको मैले
रासोपामा केही
भएको छ,
होइन, मैले गरेको छैन।
छैन भने 3
बुझ्नुभयो?
होइन
करोड जनता किन लागे रासोपाको पछि?
हजुर,
40 लाखले हस्ताक्षर गरे।
होइन
50-55 लाखले हस्ताक्षर त्यो
किनकि तिमी पत्रकार हौ नि त, हो यही हो कुरा।
पत्रकारले गरेको त्यो हस्ताक्षर
ठाडा हस्ताक्षर कसले गर्नुपर्छ थाहा छ? सरकारमा बसिरहेको तत्कालीन सरकारमा गभर्मेन्ट अफिसरले हस्ताक्षर गर्छ, त्योभन्दा बाहिरको मान्छेले गर्ने हस्ताक्षर। कस्तो खालको हुइम चलिरहेको छ तपाईँलाई थाहा छ? त पढ्ने गर्नुहोस् न, अलिकति स्टडी गर्नुहोस् न। तपाईँहरू पनि नयाँ हुइम आउँछ त्यसको पछि दौडिनुहोस्, बरु सकौँ न हामी, जो नयाँ आउँछ त्यसको पछि
होइन, हामी सबैतिर
हामी
दौडिनुहोस्
लागिरहेको छौँ हामी।
स्टडी गऱ्यौँ हामीले।
होइन। तपाईँको क्वेसनले देखाउँछ कि बाबु पत्रकार हो चाहिँ भन्ने होइन। पत्रकार भनेको निष्पक्ष हुन्छ होइन, निष्पक्ष हुन्छ। त्यो पत्रकार हो जसले एउटाले गाली गरिरहेछ, एउटा नेताले उठाइरहेछ, कसरी पत्रकार? तपाईँहरू?
केपी ओलीलाई सपोर्ट गर्यो भने।